राष्ट्रपति मुखर्जी भेटघाट र औपचारिक कार्यक्रममा व्यस्त। काठमाडौँ महानगरपालिकाद्वारा नागरिक अभिनन्दन। संविधान संशोधनको औचित्य पुष्टि भए समर्थन गर्न तयार रहेको एमालेका शीर्षस्थ नेताहरूको भनाई। स्थानीय निकायको निर्वाचनलाई दलहरूले प्राथमिकता दिनुपर्ने कंग्रेस महामन्त्री कोइरालाको सुझाव। पछिल्लो 3 दिन यता मुलुकमा डेंगूका नयाँ बिरामी फेला नपरेको स्वास्थ्य मन्त्रालयको भनाई। पाकिस्तानको कराची सहरमा दुईवटा रेल ठोकिँदा 17 जनाको मृत्यु। र प्रधान सेनापति कप अन्तर्राष्ट्रिय महिला फुटबलको चौथो संस्करण काठमाडौँमा भोलि सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल भ्रमणमा रहेका भारतीय राष्ट्रपति प्रणब मुखर्जी आज उच्चस्तरको भेटघाटमा व्यस्त हुनुहुन्छ। मुखर्जीले आज पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभयो। राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहालसँग हिजै भेट गरेका राष्ट्रपति मुखर्जीले आज विभिन्न दलका शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, मधेसी मोर्चाका शीर्ष नेताहरूसँग उहाँले छुट्टा छुट्टै भेट गर्नुहुनेछ। साँझ हुने सबै भेट 7:30 बजेपछि उहाँ बसेको होटल हायात रिजेन्सीमा हुने परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। राष्ट्रपति मुखर्जी अहिले राजधानीको रेडिसन होटलमा इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभएको छ। राति 8 बजे राष्ट्रपति मुखर्जीको सम्मानमा प्रधानमन्त्री पुष्पकमल दाहालले द्वारिका होटलमा रात्रि भोजको आयोजना समेत गर्नुभएको छ।
नेपाल भ्रमणमा रहेका भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई काठमाडौँ महानगरपालिकाले नागरिक अभिनन्दन गरेको छ। साँझ 5 बजे राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा काठमाडौँ महानगरवासीका तर्फबाट नागरिक अभिनन्दन पत्र हस्तान्तरण गरिएको थियो। नागरिक अभिनन्दनपछि राष्ट्रपति मुखर्जीले दोस्रो पटक पवित्र भूमि नेपालमा आउन पाउँदा आफू निकै हर्षित भएको बताउनुभयो। आफ्नो नेपाल भ्रमणले दुई देशबीचको सम्बन्ध मजबुत भएको भन्दै उहाँले नेपाल र भारतबीचको सम्बन्ध ऐतिहासिक, भौगोलिक र सांस्कृतिक रूपमा सदियौंदेखि जोडिएको उल्लेख गर्नुभयो। भूकम्पपछिको पुनर्निर्माणमा भारतले सहयोग गरेको बताउँदै मुखर्जीले नेपालको सांस्कृतिक, शैक्षिक र स्वास्थ्य क्षेत्रको विकासमा पनि सहयोग गर्न तयार रहेको बताउनुभयो। नेपाल संविधान कार्यान्वयनको गतिमा अघि बढेको भन्दै उहाँले खुसी व्यक्त गर्नुभयो। नागरिक अभिनन्दनसँगै काठमाडौँ महानगरपालिकाका प्रमुख रुद्रसिंह तामाङले राष्ट्रपति मुखर्जीलाई काठबाट बनाएको कलात्मक ढोका र मञ्जुश्रीको मूर्ति प्रदान गर्नुभएको थियो। यसैबीच काठमाडौँ विश्वविद्यालयले उहाँलाई मानार्थ महाविद्या वारिधि प्रदान गरेको छ। राजधानी स्थित आर्मी अफिसर्स क्लबमा आयोजित विश्वविद्यालयको विशेष दीक्षान्त समारोहमा भारतीय राष्ट्रपति मुखर्जीलाई मानार्थ महाविद्या वारिधिबाट सम्मान गरिएको हो। विश्वविद्यालयले यसअघि भारतीय विद्वान करण सिंह र नेपालका संस्कृतिविद सत्यमोहन जोशीलाई महाविद्या वारिधि प्रदान गरेको थियो।
यस्तै नेपाल भ्रमणमा रहेका भारतीय राष्ट्रपति मुखर्जीले आज पशुपतिनाथ मन्दिरमा विशेष पूजा गर्नुभएको छ। उहाँले मन्दिर परिसरमा अवस्थित बासुकी मन्दिरका साथै गणेश, सूर्य, नारायण, भैरव, नवग्रह लगायत विभिन्न देवी देवताको पूजा गर्नुका साथै विधिपूर्वक पञ्चामृत स्नान र रुद्रीपाठ गर्नुभएको थियो। साथै उहाँले 1.25 लाख बत्ती बालेर महादेवको विशेष आराधना पनि गर्नुभयो। राष्ट्रपति मुखर्जीलाई पशुपतिनाथ मन्दिरको मुख्य प्रवेशद्वारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही, मन्त्रालयका सचिव शंकर प्रसाद अधिकारी, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव गोविन्द टण्डन तथा कोषका अन्य पदाधिकारीले स्वागत गर्नुभएको थियो। कोषका अध्यक्ष समेत रहनुभएका मन्त्री शाहीले कोषका तर्फबाट राष्ट्रपति मुखर्जीलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। सो क्रममा राष्ट्रपति मुखर्जीले शुभेच्छुक पुस्तिकामा हस्ताक्षर गर्दै मन्दिर परिसरमा रहेका घाटको जीर्णोद्धार तथा पुनर्निर्माणमा भारत सरकारले सहयोग गर्ने उल्लेख गर्नुभयो।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भोलि हुने जनकपुर भ्रमणको पूर्व सन्ध्यामा आज बिहान सुरक्षा व्यवस्थापन सम्बन्धी पूर्व अभ्यास गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीको संयुक्त टोलीले जानकी मन्दिर तथा तिरहुतिया गाछीमा पूर्वाभ्यास गरेका थिए। पूर्वाभ्यासको क्रममा बिहान 10 बजेदेखि झन्डै 2.5 घण्टासम्म जनकपुर हवाई अड्डादेखि जानकी मन्दिरसम्मको सडक अवरुद्ध गरिएको थियो भने भारतीय राष्ट्रपतिले भ्रमण गर्ने दुवै स्थललाई सुरक्षा घेरामा लिई अभ्यास गरिएको थियो। राष्ट्रपति मुखर्जी भोलि बिहान 10 बजे जनकपुर पुग्ने कार्यक्रम छ। मुखर्जीको भ्रमणलाई ध्यानमा राखेर विशेष गरी तिरहुतिया गाछी, जनकपुर जानकी मन्दिर तथा हवाई अड्डादेखि जानकी मन्दिरसम्मको सडकमा विशेष सुरक्षा व्यवस्था मिलाइएको छ।
प्रतिपक्षी एमालेका शीर्ष नेताहरूले औचित्य पुष्टि भए संविधान संशोधन प्रस्तावमा आफ्नो पार्टीले सहयोग गर्न सक्ने संकेत गरेका छन्। एमाले 2 नम्बर प्रदेश कमिटिले दशैं तिहार तथा छठको अवसरमा जनकपुरमा आज आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल तथा महासचिव ईश्वर पोखरेलले औचित्य पुष्टि भए संविधान संशोधनमा एमाले बाधक नहुने बताए। वरिष्ठ नेता खनालले नयाँ संविधान लोकतान्त्रिक, प्रगतिशील तथा समाजवाद उन्मुख रहेकाले यसमा खोट निकाल्नु अनुचित हुने बताउनुभयो। यस्तै नेता नेपालले 90% भन्दा अधिकको समर्थनमा जारी भएको संविधानलाई अधुरो भन्नु उचित नभएको उल्लेख गर्नुभयो। मुलुकमा राजनीतिक आन्दोलनको युग समाप्त भइसकेको जिकिर गर्दै उहाँले मुलुकको आर्थिक उन्नतिलाई मुख्य लक्ष्य बनाउन राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। एमाले लामो समयपछि मधेसको जिल्लामा कार्यक्रम गरेको हो।
नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले स्थानीय तहको निर्वाचन गरी संविधान कार्यान्वयन गर्न सबै राजनीतिक दललाई आग्रह गर्नुभएको छ। संविधान कार्यान्वयन नभएसम्म जनताले लोकतन्त्रको अनुभूति गर्न नसक्ने भएकाले सबैको प्राथमिकता स्थानीय निर्वाचन हुनुपर्नेमा उहाँको जोड थियो। ओखलढुङ्गाको रामपुरमा आज शहीद स्मृति कप फुटबलको तेस्रो संस्करण उद्घाटन गर्दै महामन्त्री कोइरालाले लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे समितिको प्रतिवेदन आएपछि कंग्रेसले पनि निर्णय लिने बताउनुभयो। कंग्रेस भ्रष्टाचारीको संरक्षण गर्ने पक्षमा नरहेको उहाँको भनाइ थियो। कार्यक्रममा कंग्रेस नेता रामहरि खतिवड़ाले एमाले र माओवादी केन्द्रका नेता विरुद्ध भ्रष्टाचारको छानबिन सुरु भएको चर्चासँगै महाअभियोग प्रस्ताव आएकाले संशय गर्ने ठाउँ रहेको बताउनुभयो। तर लोकमानले आफूलाई समानान्तर सत्ताको रूपमा उभ्याउन खोजेर ज्यादती गरेको खतिवड़ाको भनाइ थियो।
संसदीय सुनवाई विशेष समितिको बैठकले न्याय परिषदको सदस्यमा पद्म वैदिकको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। मन्त्री परिषदको सिफारिस अनुसार वैदिकको सुनवाईपछि परिषद सदस्यमा नाम अनुमोदन गरिएको समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। वैदिकको नाम अनुमोदनसँगै न्याय परिषदले पूर्णता पाएको छ। यसअघि नेपाल बार एसोसिएसनले सिफारिस गरेका रामप्रसाद सिटौलाको नाम समितिले अनुमोदन गरिसकेको छ। प्रधान न्यायाधीश अध्यक्ष रहने परिषदमा कानून मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, प्रधानमन्त्रीको सिफारिसमा एकजना र नेपाल बार एसोसिएसनको सिफारिसमा एकजना सदस्य रहने व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध सर्वोच्च अदालतमा अर्को मुद्दा दर्ता भएको छ। म्याद तामेलीमा अवरोध गरेको आरोपमा कार्की विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको हो। अधिवक्ता ओम प्रकाश अर्यालले कार्की सहित उहाँका ज्वाइँ प्रबल थापा लगायत 4 जना तथा म्याद तामेलीमा अवरोध गर्ने अन्य व्यक्तिलाई कारवाहीको माग राखी सर्वोच्चमा उजुरी पत्र दर्ता गराउनु भएको हो। म्याद तामेलीमा अवरोध गरे मुलुकी ऐनको अदालतको बन्दोबस्ती सम्बन्धी महल अनुसार 15 दिन कैद, 1000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यसअघि अर्यालले अख्तियार प्रमुख कार्कीको नियुक्ति कानुन सम्मत नभएको भन्दै रिट दायर गर्नुभएको थियो।
राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार सम्बन्धी विभिन्न प्रतिवेदन संयुक्त राष्ट्रसंघमा समयमै पेश गर्न सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रसंघीय यातना विरुद्धको समितिमा प्रत्येक 4 वर्षमा पेश गर्नुपर्ने प्रतिवेदनको तेस्रो, चौथो र पाँचौं प्रतिवेदन पेश गर्ने तयारी सरकारले गरे पनि जातीय विभेद विरुद्धको महासन्धि सम्बन्धमा नेपाल सरकारबाट 17 देखि 22औं प्रतिवेदन अझै पेश हुन सकेको छैन। अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकारले प्रतिबद्धता जनाएका महासन्धिहरू सम्बन्धमा समयमै प्रतिवेदन पेश गर्न र आयोगले प्रस्तुत गरेका राय सुझावहरू आवधिक प्रतिवेदनमा समावेश गर्न आयोगले सरकारको ध्यानाकर्षण गराएको हो। आयोगले आज विज्ञप्ति जारी गर्दै व्यवस्थापिका संसदमा विचाराधीन रहेको यातना दिने तथा निर्मम, अमानवीय वा अपमानजनक व्यवहार नियन्त्रण विधेयक 2071 मा आयोगबाट प्रस्तुत राय सुझावहरू समेत समावेश गर्न सरकार समक्ष माग गरेको छ।
दोलखाको लामाबगर स्थित माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पावर हाउसमा मिक्सर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। घोला बोकेर सुरुङभित्र छिरेको मिक्सर पल्टिँदा बोझ गाविस 9का मिक्सर चालक गोपी बस्नेतको मृत्यु भएको हो। मिक्सरमा सवार सहयोगी लामाबगर 6का सिम्बा तामाङ र एकजना चिनिया नागरिकको हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँको टोखा स्थित ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ।
धनकुटाको मूलघाट स्थित तमोर नदीमा पौडी खेल्ने क्रममा बगेर एक युवक बेपत्ता भएका छन्। साथीसँग पिकनिक मनाउन नदी किनारमा गएका सुनसरी इनरुवा 2 का समीर आचार्य पौडी खेल्ने क्रममा बेपत्ता भएका हुन्। खोजी कार्य जारी रहे पनि तीव्र गतिको पानीको बहावका कारण उनलाई फेला पार्न नसकिएको प्रहरीले जनाएको छ।
धरानको तीनकुनेमा आज भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 19 जना घाइते छन्। धरानबाट इटहरी आइरहेको को 1 च 8773 नम्बरको कार र इटहरीबाट धरानतर्फ गइरहेको मे 1 ख 974 नम्बरको यात्रु बस ठोकिँदा कार चालक 36 वर्षीय बाबुराम तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। यस्तै सिराहाको चन्द्र अयोध्यापुरमा ट्र्याक्टरको ठक्करबाट एक बालकको मृत्यु भएको छ। ट्र्याक्टरले ठक्कर दिँदा चन्द्र अयोध्यापुर 1 का 6 वर्षीय कमलेश सदायको मृत्यु भएको हो। ठक्कर दिने ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। स्थानीय बासिन्दा र यातायात व्यवसायीले आपसमा रकम सङ्कलन गरी सडक मर्मत गरेपछि बसन्तपुरबाट ताप्लेजुङको साँगुसम्म यातायात सञ्चालन हुन थालेको छ। वर्षायाममा भत्किएको सडक मर्मतमा सडक विभागले चासो नदेखाएपछि स्थानीयको सक्रियतामा करिब 50 किलोमिटर सडक मर्मत गरी यातायात सञ्चालन गरिएको हो। सडक मर्मतपछि अहिले दैनिक 12वटासम्म साना प्रकारका सवारी सञ्चालन भइरहेको, त्यसतर्फ सवारी सञ्चालन गर्दै आएको मेन्स्याम ट्याक्सी व्यवसायी सङ्घ बसन्तपुरका इन्चार्ज मणिकुमार सुब्बाले बताउनुभयो। लालीगुराँस नगरपालिका कार्यालयले बसन्तपुर बजार क्षेत्रलाई फ्री वाइफाई जोन बनाउने उद्देश्यले बजारका चोक चोकमा तीव्र गतिको इन्टरनेट सेवा जडान सुरु गरेको छ। पूर्वाञ्चलमै पहिलो पटक फ्री वाइफाई सहर बनाउने अभियान स्वरूप बजारका चोक चोकमा राउटर राखेर इन्टरनेट जडान सुरु गरिएको कार्यकारी अधिकृत मणिराम खतिवड़ाले बताउनुभयो। नगरपालिकाले पहिलो चरणमा बढी भिडभाड हुने बस पार्क क्षेत्रमा राउटर राखेर निशुल्क इन्टरनेट छोडिदिएको छ। बजार क्षेत्रको भुल्केधारा, बीच बजार, याक होटल र प्रगति टोलको माथिल्लो क्षेत्रमा समेत राउटर राखेर तीव्र गतिको इन्टरनेट जडान गर्ने काम भइरहेको नगरपालिकाको भनाइ छ। लालीगुराँस नगरपालिका 9 सुङनामका युवा व्यवसायी धर्मराज खड्काले पालेको रेम्बो ट्राउट जातका माछा हेर्न आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। कोशी पहाडमै पहिलो पटक रेम्बो ट्राउट जातको माछा पालन सुरु गरेका खड्काको फार्ममा भारतको बिहार, दार्जिलिङ, पूर्वी तराई र आसपासका पहाडी जिल्लाका पर्यटकको घुइँचो लागिरहेको हो। आमदानीसँगै जिल्लामा कृषि पर्यटनको प्रबन्धन गर्ने उद्देश्यले रेम्बो ट्राउट जातको माछा पालन सुरु गरेको युवा कृषि उद्यमी धर्मराज खड्काले बताउनुभयो। माछा फार्ममा दैनिक 300 बढी आन्तरिक तथा बाह्य पर्यटकले अवलोकन गरिरहेका छन्। मूल्यमा निरन्तर गिरावट आएपछि जिल्लामा अलैँची कारोबारमा मन्दी आएको छ। गत वर्षको तुलनामा मूल्यमा 60% भन्दा बढीले गिरावट आएपछि अलैँची कारोबारमा यो वर्ष मन्दी छाएको अलैँची व्यवसायी संघका जिल्ला अध्यक्ष अमृत सुवेदीले बताउनुभयो। तेह्रथुम सहित सङ्खुवासभा, धनकुटा, ताप्लेजुङ लगायतका पूर्वी पहाडका जिल्लामा गत वर्ष यही सिजनमा प्रति किलो 2750 रुपियाँ किनबेच भएको अलैँचीको मूल्य घटेर अहिले प्रति केजी 1375 रुपियाँ भन्दा तल झरेको छ। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एसियाली विकास ब्याङ्क एडिबीले नेपालको माध्यमिक शिक्षामा पहुँच विस्तार तथा गुणस्तर अभिवृद्धि गर्न 12 अर्ब रुपियाँ ऋण सहयोग गर्ने भएको छ। ब्याङ्कले सो ऋणमध्ये 50 करोड रुपियाँ अनुदान स्वरूप उपलब्ध गराइने एडिबीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपाल सरकारको 7 वर्षीय विद्यालय क्षेत्र विकास योजना कार्यान्वयन गर्न उपलब्ध गराइने सबै ऋण र अनुदान 200वटा नमुना विद्यालय भवन निर्माणमा उपयोग गरिनेछ। साथै ती नमुना विद्यालय भवन विपद जोखिम सामना गर्न सक्ने समेत हुने एडिबीले जनाएको छ।
राजधानी काठमाडौँमा लोकप्रिय हुँदै गएको दोलखाको आलुलाई थप बजारीकरण गर्न आलु ब्रान्डिङ अभियान सुरु गरेकै वर्ष यसको उत्पादन भने घटेको छ। जिल्ला विकास समितिको निर्णयपछि यसै वर्षबाट 10 र 25 केजीका बोराहरू ब्रान्ड चिन्ह दिएर किसानलाई बाँडिएको थियो। ब्रान्डिङ भएको वर्ष आलुको माग बढे पनि उत्पादन भने घटेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। लेकको चिसोमा फल्ने आलु स्वादिलो भएकै कारण लोकप्रिय हुँदै गएपछि दोलखाको आलु नामले छिटाउन अभियान सुरु गरिएको थियो। गत वर्षभन्दा यस वर्ष करिब 6000 मेट्रिक टन कम आलु उत्पादन भएको कार्यालयले जनाएको छ। आलुका लागि जिल्लाकै पकेट क्षेत्र मानिने सैलुङ आसपासका स्थानमा उत्पादित आलु सिन्धुपाल्चोकको मोडे बजारबाट बिक्री हुने गरेको छ। यो वर्ष 10,000 बोरा आलु बिक्री भएको कृषि विकास कार्यालयले जनाएको छ।
तिहारपछि आज खुलेको सेयर बजारमा नेप्से 2.5 अङ्कले उकालो लागेको छ। बजार परिसूचक अघिल्लो दिनको तुलनामा 0.21% वृद्धि भई 1762.21 अङ्कमा पुगेको छ। कारोबार भएका कुल 121 कम्पनीका 3271 कारोबारबाट 53,85,07,223 रुपियाँ बराबरका 8,72,421 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको दक्षिणी सहर कराँचीमा दुईवटा रेल आपसमा ठोकिँदा 17 जनाको मृत्यु भएको छ। लान्दी रेल स्टेशन नजिकै भएको सो दुर्घटनामा 57 भन्दा बढी घाइते भएका छन्। दर्जनौं यात्रु अझै पनि दुर्घटनाग्रस्त रेलमा फसेको स्थानीय समाचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। एउटा रेलले गलत संकेत दिएका कारण अर्कोसँग ठोकिएको प्रत्यक्षदर्शीले बताएका छन्। यद्यपि दुर्घटनाको कारणबारे रेलवे स्टेशनका अधिकारीहरूले कुनै जानकारी दिएका छैनन्। दुर्घटनापछि कराँचीबाट बाहिरिने तथा भित्रिने सबै रेलहरू आकस्मिक रूपमा रोकिएका छन्।
अब खेल प्रसङ्ग। प्रधान सेनापति कप अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको चौथो संस्करण भोलि सुरु हुने भएको छ। नेपाली सेनाको आयोजना र अखिल नेपाल फुटबल सङ्घको प्राविधिक सहयोगमा सञ्चालन हुने प्रतियोगिता कार्तिक 24 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा 3 विभागीय सहित 5 विकास क्षेत्र र भारतका 2 गरी 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताका खेलहरू ललितपुरको लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा नकआउटका आधारमा हुनेछन्। प्रतियोगिताको विजेता टोलीले उपाधिसहित 3 लाख, उपविजेताले 1,50,000 र सेमी फाइनल पुग्ने टोलीले 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। विधागत तर्फका 6 जनालाई नगद पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। भारतीय राष्ट्रपति मुखर्जी भेटघाट र औपचारिक कार्यक्रममा व्यस्त। काठमाडौँ महानगरपालिकाद्वारा नागरिक अभिनन्दन। संविधान संशोधनको औचित्य पुष्टि भए समर्थन गर्न तयार रहेको एमालेका शीर्षस्थ नेताहरूको भनाई। स्थानीय निकायको निर्वाचनलाई दलहरूले प्राथमिकता दिनुपर्ने कङ्ग्रेस महामन्त्री कोइरालाको सुझाव। पछिल्लो 3 दिन यता मुलुकमा डेङ्गुका नयाँ बिरामी फेला नपरेको स्वास्थ्य मन्त्रालयको भनाई। पाकिस्तानको कराँची सहरमा दुईवटा रेल ठोकिँदा 17 जनाको मृत्यु। र प्रधान सेनापति कप अन्तर्राष्ट्रिय महिला फुटबलको चौथो संस्करण काठमाडौँमा भोलि सुरु हुँदै। अवश्य साथै अहिले कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि तारा र पवन लाग्या दिनुहोस्। नमस्कार।